एउटै घरका दुईवटा भान्छा जस्तै देखिन्छन् जेठानी माया र देउरानी सरुको जीवन। बिहानको मिरमिरे उज्यालो नहुँदै माया घरको सारा काममा जोतिन्छिन्। उनको हातमा सधैँ कुचो, गाग्री वा भान्छाको डडुवा हुन्छ। अर्कोतर्फ देउरानी सरुको बिहान भने ऐना हेरेर, गहना मिलाएर र टिकटकका लागि भिडियो बनाउँदै सुरु हुन्छ। सरुलाई लाग्छ कि यो घरमा उनको इज्जत उनको माइतीले दिएको सम्पत्ति र उनले लगाउने महँगा साडीले गर्दा भएको हो। उनी प्राय मायालाई कामदारको जस्तो व्यवहार गर्छिन्। एक दिन भान्छामा काम गर्दै गर्दा मायाको हातबाट झुक्किएर एउटा काँचको गिलास फुट्छ। त्यो आवाज सुन्ने बित्तिकै सरु कोठाबाट निस्किएर कराउन थाल्छिन्। सरुले मायालाई भन्छिन् कि यस्ता महँगा सामान चलाउने उनको हैसियत छैन र गरिबको हातमा जे पर्यो त्यही नाश हुन्छ। सासू आमा पनि त्यहाँ आइपुग्छिन्, तर उनले पनि मायालाई नै गाली गर्छिन्। सासूको नजरमा सरु लक्ष्मी हुन्, किनकि उनले ठूलो दाइजो ल्याएकी छिन्, जबकि मायाले केवल आफ्नो सेवा र इमान्दारी ल्याएकी छिन्। मायाको श्रीमान सानो जागिर गर्छन्, त्यसैले उनी घरमा धेरै बोल्न सक्दैनन्। सरुको श्रीमान भने व्यापार गर्ने भएकाले घरको आर्थिक बागडोर उनको हातमा छ। यही शक्तिको आहारमा सरुले हरेक पाइलामा मायालाई होच्याउँछिन्। खाना खाने टेबलमा होस् या छिमेकीका अगाडि, सरुले सधैँ आफ्नो धनको धाक लगाउँदै मायाको फाटेको चप्पल र पुरानो साडीको मजाक उडाउँछिन्। माया भने मनभित्रै आँसु गुम्स्याएर सबै सहन्छिन्, किनकि उनलाई लाग्छ कि परिवार जोगाउनु नै ठूलो धर्म हो। मायाले जति नै मेहनत गरे पनि सासूको मन जित्न सक्दिनन्। सरुले सासूलाई कहिले महँगो साडी त कहिले नयाँ मोबाइल किनिदिएर आफ्नो पक्षमा पारेकी छिन्। एक साँझ घरमा पाहुनाहरू आउँदा सरुले मायालाई भान्साबाट बाहिर निस्कन दिन्नन्। उनलाई लाग्छ कि मायाको साधारण हुलियाले पाहुनाका अगाडि उनको बेइज्जत हुनेछ। माया भान्साको कुनामा बसेर रुन्छिन्, तर कसैले उनको दुःख देख्दैनन्। धनको चमकले सबैको आँखा तिरमिर्याएको छ र सम्बन्धको न्यानोपन हराउँदै गएको छ। सरुले एउटा ठूलो योजना बनाउँछिन्। उनले सासूलाई फकाएर घरको सबै साँचो र अधिकार आफ्नो हातमा लिने निर्णय गर्छिन्, ताकि मायालाई यो घरबाट बाहिर निकाल्न सकियोस्। मायालाई भने यो षड्यन्त्रको केही थाहा छैन। उनी त भोलि बिहानको कामको चिन्तामा छिन्। धन र घमण्डको यो लडाईँले कुन मोड लिने हो, त्यो भने भविष्यकै गर्भमा छ। समय बित्दै जाँदा घरमा देउरानी सरुको रजबज झनै बढ्दै जान्छ। सरुलाई लाग्छ कि यो घरमा जेठानी मायाको उपस्थिति नै उनको लागि एउटा धब्बा हो। उनी अब मायालाई केवल मानसिक तनाव मात्र होइन, घरबाटै निकाल्ने षड्यन्त्र बुन्न थाल्छिन्। सरुले आफ्नो योजनाको पहिलो खुड्किलोको रूपमा सासू आमालाई प्रयोग गर्छिन्। उनले सासूको कान भर्न थाल्छिन् कि मायाले घरको सरसफाइमा ध्यान दिँदिनन् र भान्साबाट सामानहरू लुकाएर आफ्नो माइती पुर्याउने गर्छिन्। सासू जो पहिले नै सरुको धनको मोहमा परेकी छिन्, उनले सरुको कुरालाई नै सत्य मान्छिन्। एक दिन सरुको माइतीबाट उनका आमा र दिदीबहिनीहरू शानदार गाडीमा घर आउँछन्। उनीहरूले लगाएका गहना र बोकेका महँगा झोलाहरूले पुरै गाउँको ध्यान खिच्छ। सरुले आफ्ना माइतीलाई भव्य स्वागत गर्छिन् र घरको सबैभन्दा राम्रो कोठामा राख्छिन्। ठिक त्यही समयमा मायाका वृद्ध बुबा आमा पनि छोरीलाई भेट्न आइपुग्छन्। मायाका बुबा आमा साधारण खेतीपाती गर्ने मान्छे, खुट्टामा फाटेको चप्पल र हातमा एउटा पुरानो झोला, जसमा छोरीका लागि अलिकति अनादीको चामल र घरकै घिउ छ। माया आफ्ना बुबा आमालाई देखेर खुसी हुँदै आँगनमा दौडिन्छिन्, तर सरुले त्यहीँ रोकेर अपमान गर्न सुरु गर्छिन्। सरुले ठूलो स्वरमा भन्छिन्, ओहो दिदी, तपाईका माइती त जहिले पनि माग्ने जस्तै गरी आउँछन्। मेरो माइतीले घरभरि उपहार ल्याएका छन्, तपाईका माइतीले भने यो गन्हाउने घिउ र चामल बोकेर आएछन्। यस्ता मान्छेलाई भित्र राख्दा मेरा पाहुनालाई लाज हुन्छ। मायाका बुबा आमाको शिर निहुरिन्छ। उनीहरूले आफ्नै छोरीको घरमा पराए जस्तो महसुस गर्छन्। सासूले पनि सरुको पक्ष लिने भन्छिन्, माया, तेरा माइतीलाई भान्साको कुनामा लगेर खुवा अनि छिट्टै बिदा गर, यहाँ धली पाहुनाहरूको बेइज्जत नगर। भान्सामा मायाले आफ्ना बुबा आमालाई खाना खुवाउँदा उनका आँसु थामिँदैनन्। उनका बुबाले भन्छन्, छोरी, हामी गरिब छौँ होला, तर हाम्रो मन सफा छ। त दुखी नहौ, हामी अहिले नै जान्छौँ।
तर मायाले उनीहरूलाई रोक्न सक्दिनन्। बाहिर हलमा भने सरू र उनका माइतीले महँगा पकवान खाँदै मायाको गरिबीको मजाक उडाइरहेका हुन्छन्। सरूले आफ्नो योजना अनुसार सासूलाई भन्छिन्, आमा, यो घरको ढुकुटीको साँचो अब मसँग हुनुपर्छ। हेर्नुहोस् त, जेठानीका माइतीले हाम्रै घरको सामान चोरेर लैजान सक्छन्। सासूले केही नसोची मायाको कम्मरमा झुन्डिएको साँचोको झुप्पो खोसेर सरूको हातमा थमाइदिन्छिन्। मायालाई अब आफ्नै घरमा एउटा कैदी जस्तो बनाइन्छ। सरूले हरेक सानो कुरामा मायालाई प्रश्न गर्न थाल्छिन्। नुन कति खर्च गरिस्, साबुन किन छिटै सकियो जस्ता तुच्छ प्रश्नले मायाको आत्मसम्मानमा चोट पुर्याउँछ। सरूले आफ्नो माइतीका अगाडि मायालाई जुठो भाँडा माझ्न लगाउँछिन् र हाम्रो घरको कामदार भनेर परिचय गराउँछिन्। मायाका श्रीमान बेलुका कामबाट फर्किँदा यो सब देखेर विरक्त हुन्छन्, तर भाइको आर्थिक दबदबाका कारण उनी पनि लाचार बन्छन्। भाग 2 को अन्त्यमा सरूले एउटा झुठो आरोप लगाउँछिन्। उनले आफ्नो सुनको औँठी कतै लुकाउँछिन् र सबैका अगाडि कराउन थाल्छिन् कि उनको औँठी चोरी भयो। उनले सिधै मायाको माइतीलाई दोष लगाउँछिन् कि उनीहरू जाँदा जाँदै त्यो औँठी लिएर गए। सासू आमाले मायालाई घरको गेटमै रोकेर सामान चेक गर्न लगाउँछिन्। मायाको झोलामा सरूले सुटुक्क त्यो औँठी हालिदिएकी हुन्छिन्। जब औँठी भेटिन्छ, माया स्तब्ध हुन्छिन्। सासूले मायालाई गालामा थप्पड हान्दै भन्छिन्, त चोरकी छोरी, अब यो घरमा तेरो लागि ठाउँ छैन। यसरी षड्यन्त्र सफल भएको देखेर सरू भित्रभित्रै मुस्कुराउँछिन् भने माया अन्यायको भुमरीमा परेर आकाशतिर हेर्दै न्यायको पुकार गर्छिन्। दशैंको आगमनसँगै गाउँघरमा खुसियाली छाएको छ, तर मायाको मनमा भने कालो बादल मडारिरहेको छ। एको चोरीको झुटो आरोपले मायाको चरित्रमा दाग लागेको छ। सासू आमाले मायालाई घरको कुनै पनि मुख्य काममा सहभागी हुन दिनुहुन्न। सरूले घरको पुरै अधिकार आफ्नो कब्जामा लिएकी छिन्। घरमा रङरोगन भइरहेको छ, नयाँ पर्दाहरू फेरिएका छन् र सरूले आफ्ना लागि दर्जनौं नयाँ साडी र गहना किनेकी छिन्। माया भने त्यही पुरानो फाटेको साडीमा घरको धुलो पुस्दै र गोबरले आँगन लिप्दैछिन्। दशैंको टीकाको दिन घरमा ठूलो भोजको आयोजना गरिएको छ। सरूले सहरका ठूला मान्छे र आफ्ना धनी नातेदारहरूलाई निम्तो दिएकी छिन्। उनी पाहुनाको अगाडि आफूलाई यो घरको असली मालिकनीको रूपमा प्रस्तुत गर्छिन्। मायाले बिहानैदेखि भान्छामा पसिना बगाएर सेलरोटी, खसीको मासु र विभिन्न परिकार बनाएकी छिन्। तर जब पाहुनाहरू खान बस्छन्, सरूले मायालाई पाहुनाको अगाडि आउन निषेध गर्छिन्। उनले सासूलाई भन्छिन्, आमा, यो चोर र गरिब जेठानीलाई पाहुनाको अगाडि नपठाउनुस्, मेरो इज्जत जान्छ। मान्छेहरूले के भन्लान्, यस्तो धनी घरको जेठानी यस्ती कंगाल। सासूले मायालाई भान्छाको एउटा अँध्यारो कुनामा बसेर खाना खान आदेश दिन्छिन्। मायाका श्रीमान अर्थात् जेठो छोलो यो सबै देखेर चुपचाप आँसु झार्छन्। उनले आफ्नो खल्तीबाट एउटा सानो रुमालमा बेरिएको सस्तो साडी निकालेर मायालाई दिन्छन् र भन्छन्, माया, म धनी हुन सकिनँ, तिमीलाई योभन्दा राम्रो उपहार दिन सक्ने मेरो हैसियत छैन, मलाई माफ गरिदेऊ। मायाले त्यो साडीलाई आफ्नो छातीमा टाँसेर रुन्छिन्। उनका लागि त्यो सस्तो साडी सरूका लाखौंका गहनाभन्दा अनमोल हुन्छ। टीका लगाउने समयमा झन ठूलो विभेद देखिन्छ। सासूले सरूलाई टीका लगाइदिएर मोटो खाममा दक्षिणा दिने आशीर्वाद दिन्छिन्, छोरी, तिमी आएर यो घर स्वर्ग भयो, तिम्रो धन सम्पत्ति सधैँ बढिरहोस्। तर जब माया टीका थाप्न अगाडि बढ्छिन्, सासूले झर्को मान्दै छिटो छिटो अक्षता टाँसिदिन्छिन् र कुनै आशीर्वाद नदिई जा, अब भाँडा माझ्न सुरु गर भन्दै पन्छाइदिन्छिन्। सरूले पाहुनाहरूको अगाडि मायालाई होच्याउँदै भन्छिन्, हेर्नुहोस् न, मेरो जेठानीलाई त संस्कार पनि छैन, टीका लगाएपछि ढोग्न पनि आउँदैन। भोज सकिएपछि सरूले आफ्ना साथीहरूसँग बसेर जुवा अर्थात् तास खेल्न थाल्छिन्। उनले हजारौं रुपियाँ हारिरहेकी हुन्छिन्, तर घमण्डका कारण उनी झन ठूलो दाउँ थाप्छिन्। मायाले सम्झाउने प्रयास गर्छिन्, नानी, यसरी पैसा नउडाउनुस्, लक्ष्मीको अपमान हुन्छ। तर सरूले मायालाई हप्काउँदै भन्छिन्, मेरो पैसा हो, म आगो लगाउँ या जुवा खेलौँ, यस्तो मगन्तेले मलाई सिकाउनु पर्दैन। सासूले पनि सरूको बचाउ गर्दै मायालाई नै गाली गर्छिन्। त्यही साँझ एउटा अनौठो घटना घट्छ। सरूका माइतीबाट एउटा फोन आउँछ। फोनमा सरूको भाइले रुँदै भन्छ कि उनीहरूको व्यापारमा ठूलो घाटा लागेको छ र उनीहरूका सबै ब्याङ्क खाताहरू रोकिएका छन्। सरूको अनुहार निलो हुन्छ, तर उनले यो कुरा कसैलाई भन्दैनन्। उनलाई डर लाग्छ कि यदि उनको माइती गरिब भएको थाहा भयो भने यो घरमा उनको रवाफ समाप्त हुनेछ। मायाले राति अबेरसम्म जुठा भाँडा माझ्दै गर्दा आकाशमा हेरेर सोध्छिन्, के साँच्चै भगवानले न्याय गर्नुहुन्छ? उता सरू भने आफ्नो माइतीको पतन र आफ्नै खर्चालु बानीले गर्दा आउन सक्ने सङ्कटको डरले कापिरहेकी छिन्। तर उनको घमण्ड अझै मरेको छैन।
उनले मनमनै सोध्छिन् कि जसरी भए पनि जेठानी माया र जेठाजुलाई यो घरबाट निकालेर बाँकी रहेको सम्पत्ति आफ्नो नाममा पार्नुपर्छ।
दशैंको रमझम सकिए लगत्तै घरमा एउटा सन्नाटा छाउँछ। सरुको अनुहारमा पहिलेको जस्तो चमक छैन, किनकि उनको माइतीको व्यापार डुबेको खबर अब बिस्तारै फैलिन थालेको छ। तर सरु आफ्नो घमण्ड मर्न दिन्नन्। उनी अझै पनि सासूको अगाडि आफूलाई धनी देखाउन झुटो आश्वासन दिइरहन्छन्। तर नियतिले अर्कै खेल खेल्छ। एक रात अचानक सासू आमाको स्वास्थ्य निकै बिग्रिन्छ। उनी छटपटाउन थाल्छिन्, सास फेर्न गाह्रो हुन्छ र शरीर चिसो हुँदै जान्छ। घरमा रुवाबासी चल्छ। सरुका श्रीमान कान्छो छोरो आत्तिन्छन् र सहरको ठूलो अस्पताल लैजाने कुरा गर्छन्। अस्पताल पुर्याएपछि डाक्टरले भन्छन् कि सासूको मुटुमा गम्भीर समस्या छ र तुरुन्तै शल्यक्रिया अपरेसन गर्नुपर्छ, जसका लागि 5-6 लाख रुपैयाँ तत्काल आवश्यक पर्छ। यो सुन्ने बित्तिकै सरुको ओठ तालु सुक्छ। कान्छो छोरोले व्यापारमा धेरै लगानी गरेको र हातमा नगद नभएको बताउँछ। उनीहरूले सरुको माइतीमा फोन गर्छन्, तर सरुका दाजुले रुँदै जवाफ दिन्छन्, हाम्रो त आफ्नै घर लिलाम हुन लागेको छ, हामी कसरी सहयोग गरौँ? अस्पतालको एउटा कुनामा सरु र उनका श्रीमान निहुरिएर बस्छन्। सरुलाई हिजोसम्म आफूले गरेका घमण्डका कुराहरूले भित्रभित्रै पोल्न थाल्छ। उनीसँग गहना त छन्, तर ती सबै ब्याङ्कमा धितो राखिएका रहेछन्, जुन कुरा उनले परिवारबाट लुकाएकी थिइन्। सासूको ज्यान जोखिममा छ र पैसा कतैबाट जुट्ने आश देखिँदैन। ठिक त्यही बेला जेठानी माया र जेठो छोरो अस्पताल आइपुग्छन्। मायाको हातमा एउटा पुरानो कपडाको पोको छ। मायाले त्यो पोको सासूको सिरानी मुनि राख्दै डाक्टरलाई भन्छिन्, डाक्टर साहब, अपरेसन सुरु गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्। सबैजना अचम्ममा पर्छन्। मायाले त्यो पोको खोल्छिन्, जसमा केही सुनका पुराना गहना र धेरै वर्षदेखि खुत्रुकेमा जम्मा गरेका पैसाहरू छन्। मायाले भन्छिन्, यो मेरो माइतीले दिएको एउटा सानो तिलहरी र मैले पेट काटेर बचाएको पैसा हो। आमाको ज्यानभन्दा ठूलो यो सम्पत्ति मेरा लागि केही होइन। सरु र सासूका आँखामा अविश्वास र पश्चातापको भावना एकैसाथ देखिन्छ। अपरेसन सफल हुन्छ। सासूले बिस्तारै आँखा खोल्छिन्। उनको अगाडि महँगो सारी लगाएकी र ठूला कुरा गर्ने सरु होइन, बरु त्यही गरिब र अलच्छिन भनिएकी माया उभिएकी छिन्, जसले आफ्नो सर्वस्व दिएर सासूको ज्यान बचाइन्। सरु भने अपमानित महसुस गर्दै अस्पतालको एउटा कुनामा लुकेर बस्छिन्। उनलाई अब आफ्नै नजरमा आफू कति सानो रहेछु भन्ने महसुस हुन थाल्छ। यही बीचमा सरुको झुटको पर्दाफास हुन्छ। ब्याङ्कबाट मान्छेहरू आएर घरमा ताल्चा लगाउने धम्की दिन्छन्, किनकि सरुले सासूलाई थाहै नदिई घरको कागजपत्रमा ऋण निकालेकी थिइन्। अब घरमा सासूको बिमारी मात्र होइन, घरबार नै विहीन हुने डर उत्पन्न हुन्छ। सरुले आफ्नो गल्ती लुकाउन धेरै प्रयास गर्छिन्, तर सत्य बाहिर आएपछि कान्छो छोरोले सरुलाई हप्काउँछ। सरु एक्लो पर्छिन्। त्यता मायाले सासूको हात समातेर भन्छिन्, आमा चिन्ता नगर्नुहोस्, घर जाउँला, हामी सबै मिलेर काम गरौँला, सुन त फेरि पनि बनाउला, तर परिवार टुट्नु हुँदैन। सासूको आँखाबाट आँसु खस्छ र उनले पहिलो पटक मायाको हात समात्छिन्। उता सरु भने आफ्नै घमण्डको चिहानमा पुरिएको महसुस गर्दै बाहिर बर्खाको झरीमा रुँदै उभिरहेकी हुन्छिन्।
सासू आमा अस्पतालबाट घर फर्कनुहुन्छ, तर घरको वातावरण पहिलेको जस्तो छैन। सरुको अनुहारमा सधैँ रहने त्यो अहंकार अब हराएको छ। उनको माइती टाट पल्टेको र उनले घरको कागजपत्र धितो राखेर लिएको ऋणको कुरा अब गाउँभरि फैलिसकेको छ। हिजोसम्म सरुको वरिपरि घुम्ने छिमेकी र आफन्तहरू अब उनलाई देखेर बाटो काट्न थाल्छन्। मान्छेहरू भन्न थाल्छन्, धनी भएर के गर्नु, मन त गरिब रहेछ, आफ्नै सासूको ज्यान जोखिममा पार्ने गरी षड्यन्त्र गर्ने। सरु अब घरको एउटा कुनामा अपराधी जस्तै भएर बस्छिन्। उनलाई अब न त नयाँ साडी लगाउने रहर छ, न त टिकटोक बनाउने जागर। अर्कोतर्फ जेठानी माया भने आफ्नो दुःख बिर्सेर सासूको स्याहारमा अहोरात्र खटिएकी छिन्। उनले सासूलाई समयमा औषधि खुवाउने, तातो खोले बनाएर खुवाउने र खुट्टा मिचिदिने काम एक्लै गरिरहेकी छिन्। सासू आमा चुपचाप मायालाई हेरिरहनुहुन्छ। उहाँको मनभित्र पश्चातापको आगो बलिरहेको छ, तर मुख खोलेर माफी माग्ने हिम्मत आइसकेको छैन। एक दिन ब्याङ्कका कर्मचारीहरू घरमा आउँछन् र अन्तिम चेतावनी दिन्छन्, यदि 3 दिनभित्र ब्याज र किस्ता तिरिएन भने घर लिलाम हुनेछ। यो सुनेर कान्छो छोरो सरुको श्रीमान छाँगाबाट खसे जस्तै हुन्छन्। उनले सरुलाई सबैका अगाडि सोध्छन्, तिमीले यत्रो पैसा कहाँ उडायो? माइतीलाई दियो कि आफ्नै सुख सयलमा खर्च गर्यो?
सरू रुँदै भन्छिन्, मैले त शान देखाउन र धनी देखिनका लागि गहना किने, पार्टी गरे, मलाई माफ गरिदिनुहोस्। कान्छो छोरोले आवेशमा आएर सरूलाई घरबाट निकाल्न खोज्छन्। ठिक त्यही बेला माया अगाडि सर्छिन्। उनले भाइको हात समात्दै भन्छिन्, भाइ, रिसले समस्या समाधान हुँदैन। सरूबाट गल्ती भयो, तर ऊ यो घरकी बुहारी हो। परिवारमा एउटालाई गाह्रो पर्दा अर्कोले साथ दिनुपर्छ। सरू छक्क पर्छिन्। उनले सोचेकी थिइन् कि मायाले बदला लिनेछिन् र उनलाई घरबाट निकाल्न मद्दत गर्नेछिन्। तर मायाको यो उदारता देखेर सरूको मुटु चिरिन्छ। मायाले आफ्ना श्रीमानलाई बोलाउँछिन्। जेठो छोरोले आफ्नो वर्षौंदेखिको सानो बचत र आफ्नो नाममा रहेको एउटा सानो खेत बेचेर ल्याएको पैसाको थैली टेबलमा राख्छन्। उनले भन्छन्, यो घर हाम्रो पुर्ख्यौली सम्पत्ति हो, यसलाई लिलाम हुन दिनु हुँदैन। हामीसँग धेरै छैन, तर यो पैसाले तत्कालको सङ्कट टर्न सक्छ। कान्छो छोरो दाजुको खुट्टामा परेर रुन थाल्छन्। उनी भन्छन्, दाई, मैले हजुरहरूलाई सधैँ हेला गरे, तर आज हजुरहरूले नै मेरो इज्जत जोगाइदिनु भयो। सासू आमाले यो सबै दृश्य ओछ्यानबाटै हेरिरहनु भएको हुन्छ। उहाँले मायालाई नजिक बोलाउनुहुन्छ र काँपेको हातले मायाको हात समाउनुहुन्छ। सासूको आँखाबाट अविरल आँसु बग्न थाल्छ। उहाँले भन्नुहुन्छ, माया, मैले तँलाई चिन्न सकिनँ। मैले काँचलाई हिरा र हिरालाई ढुङ्गा ठानेछु। मलाई माफ गरिदे छोरी। मायाले सासूको आँसु पुस्दै भन्छिन्, आमा, आमाले छोराछोरीसँग माफी माग्नु पर्दैन। म त हजुरकै छोरी हुँ नि। त्यो रात सरूलाई निद्रा लाग्दैन। उनले ऐना हेर्छिन् र आफ्ना महँगा गहनाहरू निकाल्छिन्। उनलाई लाग्छ कि यी गहनाहरूले उनलाई सुन्दर होइन, कुरूप बनाएका थिए। उनले मनमनै निर्णय गर्छिन् कि अब उनी धनको पछि होइन, मनको पछि लाग्नेछिन्। तर अझै पनि एउटा डर छ के समाजले र परिवारले उनलाई पहिले जस्तै स्वीकार गर्ला त? बिहानीको सूर्य उदाउँदै गर्दा सरू बिस्तारै भान्सामा जान्छिन्, जहाँ माया पहिले नै काम गरिरहेकी हुन्छिन्। सरूले मायाको हातबाट कुचो खोज्छिन् र भन्छिन्, दिदी, आजदेखि यो काम म गर्छु। मलाई यो घरको कामदार होइन, तपाईँको बहिनी बन्न सिकाउनुहोस्। दुवैको आँखा जुत्छन् र एउटा नयाँ सम्बन्धको सुरुवात हुन्छ। घरको वातावरण अब बिस्तारै बदलिँदैछ। हिजोसम्म आदेश दिने र टिकटकमा व्यस्त रहने सरू अब बिहानै 4 बजे उठ्छिन्। उनले आफ्नो महँगो मेकअप र भड्किलो पहिरन त्यागेर साधारण सुतीको साडी लगाउन थालेकी छिन्। सरू भान्सामा जान्छिन् र मायाले भन्दा पहिले नै चिया बनाउँछिन्। जब माया भान्सामा प्रवेश गर्छिन्, सरूले मुस्कुराउँदै चियाको कप दिन्छिन्। माया छक्क पर्छिन्, तर सरूको आँखामा हिजोको घमण्ड होइन, आज एउटा साँचो पश्चाताप र सम्मान झल्किन्छ। तर सासुआमाको मन अझै पनि सरूप्रति कडा छ। जब सरूले सासूलाई चिया लैजान्छिन्, सासूले गिलास पन्छाउँदै भन्नुहुन्छ, मलाई तेरो हातको केही पनि चाहिँदैन। जसले आफ्नो स्वार्थका लागि घरै बेच्न खोज्छ, उसको हातको विष जस्तै लाग्छ मलाई। माया खोइ, मायालाई पठा। सरूको मन टुट्छ। उनी रुँदै बाहिर निस्किन्छिन्। मायाले बाहिर यो सब देखिरहेकी हुन्छिन्। उनले सरूलाई सम्झाउँदै भन्छिन्, नानी, मन दुखाउनु पर्दैन। समय लाग्छ, तर आमाको मन पग्लिनेछ। तिम्रो कर्मले नै तिम्रो परिचय बदल्नेछ। यही बीचमा सरूले एउटा ठूलो कदम चाल्ने निर्णय गर्छिन्। उनले आफ्ना बाँकी रहेका जति पनि सुनका गहना र ब्रान्डेड सामानहरू छन्, ती सबै बिक्री गर्ने निधो गर्छिन्। उनले ती सामान बेचेर आएको पैसा लिएर जेठाजु भनेको मायाका श्रीमान कहाँ जान्छिन्। उनी भन्छिन्, जेठाजु, यो पैसा राख्नुस्। यसले अस्पतालको ऋण र ब्याङ्कको केही किस्ता तिर्न मद्दत गर्नेछ। मैले धेरै गल्ती गरेँ, तर अब म यो घरको इमान्दार बुहारी बन्न चाहन्छु। जेठाजुले मायालाई हेर्छन् र मायाले टाउको हल्लाएपछि मात्र त्यो पैसा स्वीकार गर्छन्। गाउँमा अर्को चर्चा सुरु हुन्छ। सरूलाई सधैँ धनी भनेर चाकरी गर्ने छिमेकीहरू अब उनको अवस्था देखेर कुरा काट्न थाल्छन्। हेर्नुहोस् त, कस्ती महारानी थिए, अहिले एउटा तिलहरी पनि छैन घाँटीमा भन्दै मान्छेहरू हाँस्छन्। तर यसपटक सरूलाई ती कुराले छुँदैन। उनी मायाको साथ लागेर खेतबारीको काममा पनि जान थाल्छिन्। हिलोमा पस्न डराउने सरू अब आफ्नै हातले गाईको गोबर सोहर्छिन् र घाँस काट्छिन्। मायाले उनलाई हरेक काममा सिकाउँछिन् र ढाडस दिन्छिन्। एक साँझ सासू आमा आँगनमा बसिरहनु भएको हुन्छ। सरूले सासूको गोडा मिचिदिन खोज्छिन्। सासूले सुरुमा खुट्टा तान्नुहुन्छ, तर सरूले रुँदै सासूको पाउमा शिर राखेर भन्छिन्, आमा, मलाई जति गाली गरे पनि गर्नुस्, तर मलाई यो घरबाट ननिकाल्नुस्। मलाई धनको नसाले अन्धो बनाएको थियो। अब मलाई थाहा भयो कि असली धन त यो परिवार र दिदीको जस्तो सफा मन रहेछ। सासूको मन बिस्तारै पग्लिन्छ।
उहाँले सरुको टाउकोमा हात राख्दै भन्नुहुन्छ, तँलाई धनले होइन, घमण्डले बिगारेको थियो। अब जुन बाटोमा हिँडेकी छस् त्यही नै असली नारीको धर्म हो। यही बीचमा सरुको माइतीबाट फेरि फोन आउँछ। उनीहरूले सरुलाई आफ्नो बचेखुचेको सम्पत्ति लिएर माइती आउन दबाब दिन्छन्। तर सरुले स्पष्ट शब्दमा भन्छिन्, म अब त्यहाँ आउँदिन। मेरो घर र मेरो संसार यही हो। दुःख पर्दा भाग्ने होइन, परिवारसँग मिलेर लड्ने हो। यो कुरा सुनेर कान्छो छोरो भनेको सरुको श्रीमान आफ्नी श्रीमतीप्रति गर्व गर्छन्। उनले बुझ्छन् कि दुःखले मान्छेलाई वास्तविक जीवनको पाठ सिकाउँदो रहेछ। घरमा एउटा नयाँ खुसियाली आउँछ। ब्याङ्कको ठूलो किस्ता तिरिन्छ र घर लिलाम हुने डर हट्छ। माया र सरु अब दुई अलग व्यक्ति होइन, एउटै सिक्काका दुई पाटा जस्तै भएका छन्। तर समाजमा अझै पनि केही मानिसहरू छन् जसले उनीहरूको यो मिलनलाई मन पराएका छैनन्। के ती मानिसहरूले फेरि यो घरमा झगडा लगाउने प्रयास गर्लान्? के सरु आफ्नो यो नयाँ मार्गमा सधैँ अडिग रहन सक्लिन्? समयको चक्रसँगै धेरै कुरा बदलिएका छन्। हिजोको त्यो कलह र भेदभावले भरिएको घर अब प्रेम र सद्भावको केन्द्र बनेको छ। भएको सरुको परिवर्तन अब उनको स्वभाव बनिसकेको छ। घरको आर्थिक अवस्था अझै धेरै राम्रो त भइसकेको छैन, तर परिवारका सबै सदस्यका मनहरू भने धनी भएका छन्। एक बिहान गाउँका केही मानिसहरू र हिजोका धनी साथीहरू सरुलाई भेट्न आउँछन्। उनीहरूले सरुलाई उक्साउन खोज्छन्। हेर्नुहोस् त सरुजी, तपाईँ कस्तो अवस्थामा पुग्नुभयो। यो जेठानीको पछि लागेर तपाईँ त कामदार जस्तै हुनुभयो। अझै पनि समय छ, आफ्नो हिस्सा मागेर सहरतिर लाग्नुहोस्। तर सरुले ती मानिसहरूलाई कडा जवाफ दिन्छिन्। उनी भन्छिन्, तपाईहरूले मेरो बाहिरी चमक मात्र देख्नुभएको थियो, तर आज मैले मेरो भित्री शान्ति भेटाएकी छु। यो जेठानी मेरो लागि केवल नाता मात्र होइन, मेरो गुरु र भगवान हुनुहुन्छ। म अब यो घरको हिस्सा होइन, यो परिवारको मुटु बनेर बस्न चाहन्छु। सरुको यो जवाब सुनेर कुरा काट्नेहरू चुपचाप फर्कन्छन्। घरमा सासू आमाको स्वास्थ्य अब पूर्ण रूपमा ठिक भइसकेको छ। उहाँले आज एउटा विशेष निर्णय गर्नुहुन्छ। उहाँले परिवारका सबै सदस्यलाई आँगनमा बोलाउनुहुन्छ। उहाँको हातमा एउटा पुरानो बाकस छ। सासूले भन्नुहुन्छ, यो घरमा धेरै उतार चढाव आए। मैले पनि धनको लोभमा परेर धेरै गल्ती गरेँ। आज म यो घरको सबै जिम्मेवारी हस्तान्तरण गर्न चाहन्छु। सबैलाई लाग्छ कि सासूले फेरि पनि विभेद गर्नुहुनेछ, तर सासूले घरको मुख्य साँचो मायाको हातमा राखिदिने भन्नुहुन्छ, माया, यो घरको असली जग तँ होस्। तैँले धैर्य र प्रेमले यो घरलाई टुट्नबाट बचाइस्। तर मायाले त्यो साँचो लिँदै सरुलाई पनि नजिक बोलाउँछिन्। मायाले भन्छिन्, आमा, यो घर हामी दुवैको हो। सरुले आफ्नो गल्ती सुधारेर जुन साहस देखाएकी छिन्, त्यसले उनलाई यो साँचोको उत्तिकै हकदार बनाएको छ। मायाले एउटा साँचो आफूसँग राखेर अर्को सरुको हातमा थमाइदिन्छिन्। दुई बुहारीहरू अङ्गालो हालेर रुन्छन्। यो दृश्य देखेर दुवै दाजुभाइ र सासूका आँखा रसाउँछन्। अब घरको आर्थिक अवस्था सुधार्न दुवै बुहारीले मिलेर काम सुरु गर्छन्। उनीहरूले गाउँमै एउटा सानो अचार उद्योग र सिलाइ बुनाई केन्द्र खोल्छन्। सरुले आफ्नो पहिलेको सहरिया सम्पर्क र मोबाइल चलाउने सिपलाई व्यापार विस्तार र बजारीकरणमा लगाउँछिन् भने मायाले आफ्नो सिप र मिहिनेतले गुणस्तरीय सामान तयार पार्छिन्। केही समयमै उनीहरूको व्यवसाय फस्टाउँछ। अब उनीहरूसँग धन पनि छ र सँगै संस्कार पनि। भिडियोको अन्त्यमा एउटा विशेष दृश्य देखाइन्छ। सरुका माइतीहरू जो अहिले साँच्चै समस्यामा छन्, उनीहरू घरमा आउँछन्। सरुले पहिलेको जस्तो घमण्ड देखाउँदिनन्, बरु सम्मानका साथ भित्र बोलाउँछिन् र आफ्नो कमाइबाट केही सहयोग पनि गर्छिन्। उनले आफ्ना माइतीलाई सम्झाउँदै भन्छिन्, सम्पत्ति त आउँछ जान्छ, तर मान्छेले कमाएको इमान र परिवार कहिल्यै जाँदैन। अन्तिम दृश्यमा पुरै परिवार आँगनमा बसेर सँगै खाना खाइरहेको देखाइन्छ। पृष्ठभूमिमा एउटा सन्देश गुन्जन्छ, घर इँटा र सिमेन्टले मात्र बन्दैन, घर त आपसी प्रेम, विश्वास र सद्भावले बन्छ। धनले मान्छेलाई सुविधा दिन सक्छ, तर खुसी केवल मानवताले मात्र दिन्छ। क्यामेरा बिस्तारै टाढा जान्छ र पर्दामा लेखिन्छ, सम्बन्धको मूल्य बुझौँ, धनको घमण्ड नगरौँ।